दुई दिनको चकमक धकमक फेरि औँसीको रात, हैन, यो के हो खास गरी? उहाँले चाहिँ अन्तर्वार्ताको लागि निमन्त्रणा गरेको नायिकाहरूले अन्तर्वार्ताको बहिष्कार गरिसके पछाडि उहाँमा देखिएको त्यो आवेग हो या के हो त्यो? आफ्नो कार्यक्रम कसरी अगाडि बढाउने भन्ने सवालमा सोच्ने कि अब फेरि कुनै दिन भविष्यमा आउला नि खुट्टा ढोक्ने भन्ने खालको सोचाइले ग्रस्त भएर कार्यक्रममै आक्रोश व्यक्त गर्ने अनि दारा चाहिँ निस्केको दारा चाहिँ नायिकालाई, दारे नायिकालाई चाहिँ महानायिका बनाइदिनु पर्ने भनिदिनु पर्ने, यो खालको शब्द चाहिँ के हो यो?
म सदैव भन्ने गर्छु, त्यो पनि विशेष गरी नायिकाहरूलाई, त्यो पनि हिन्दीमा, दो दिन की चाँदनी फिर अँधेरी रात, अर्थात् दुई दिनको चमक दमक फेरि औँसीको रात। त्यसैले यहाँ कसैले घमण्ड नगरे हुन्छ। कुनै दिन यस्तो आउन सक्छ कि प्लिज दाई इन्टरभ्यू राखिदिनु पर्यो, लिइदिनु पर्यो भनेर। त्यो दिन हाम्रो कानले नसुन्ला ती नायिकाको कुरा। इन्टरभ्यू दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफैलाई, अनि हामीले चाहिँ लिएको इन्टरभ्यू एडिट गरिदिनु पर्ने, काटिदिनु पर्ने, त्यो पनि मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्केको अनुहारलाई। कति हाँस्नु,
कति क्रोध छ, कति रिस छ, आरिस छ। यसरी पत्रकारिता गर्न खोजेको खण्डमा कहीँ न कहीँ दुर्घटना हुन्छ।
जुन दारा भन्ने शब्द मेरो मुखबाट फुत्किएको छ त्यो वास्तवमा फुत्किनु हुँदैन थियो, गल्ती भयो।
आँखा आँखामा भिजुअलाइज हुने कुरामा त्यसरी शब्द उच्चारण गर्नु भनेको एउटा सामान्य परिवारको चाहिँ भाइलाई, दाइलाई, काकालाई, मामालाई, माइजूलाई बोलाएको जस्तो हो र। तपाईँ आफै भन्नुभयो कि क्यामेरा बाहिरको सम्बन्ध हो भन्नुभयो, क्यामेरा भित्रको सम्बन्ध, क्यामेराबाट देखिने सम्बन्धमा चाहिँ किन प्रयोग गर्नुभयो?
क्यामेराभित्र, त्यो पनि नेसनल टिभीमा उक्त शब्द किमार्थ उच्चारण गर्नु हुँदैन थियो। फेरि पनि भन्छु, एक पटक होइन 100 पटक भन्छु, 100 पटकले पनि यहाँलाई चित्त बुझ्दैन भने 1000 पटक भन्छु, र त्यतिले पनि पुग्दैन भने लाख पटक भन्छु, गल्ती भएकै हो।
दर्शकवृन्द नमस्कार, म शुभराज बमजन यहाँहरूलाई एसबी अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमाझ राख्दै आइरहेको छु र आजको प्रसङ्ग, आजको विषय र यो बसाइमा भने म अलिकति फरक विषयवस्तुमा थोरै आफ्नो पोइन्ट अफ भ्यू राख्न गइरहेको छु र बोल्दै नबोली नहुने खालको कुरा त होइन, तर अलिकति आफ्नो विचार राख्ने प्रयास गर्दैछु। किनभने अहिले हाम्रो सामाजिक सञ्जाल, विभिन्न मिडियादेखि लिएर विभिन्न सामाजिक सञ्जालमा चाहिँ व्याप्त रूपमा छाइरहेको विषयवस्तुमा नबोलिकन बस्न सक्दै सकिनँ। त्यसैले गर्दाखेरि आज म यो भिडियो मार्फत यहाँहरूसँग जोड्ने कोसिस गर्दैछु। खास गरी मैले उठाउन खोजेको विषयवस्तु के हो भने पूजा शर्मा र प्रकाश सुवेदी विवादको विषयमा अलिकति म यहाँ आफ्नो कुराकानी र आफ्नो विचार राख्ने कोसिस गर्नेछु। खास गरी यो विषयवस्तु उठाउँदैमा त्यति धेरै प्रभाव परिहाल्ने र नउठाउँदैमा धेरै बिग्रिने भन्ने कुरा केही पनि होइन। मैले मेरो आफ्नो मनमा लागेको विचार यहाँहरूमाझ सेयर गर्न खोजेको हुँ र यहाँहरूलाई धन्यवाद दिउँ भनेर पनि उपस्थित भएको हुँ र यहाँहरूको माया, ममता, साथ र सहयोगले गर्दाखेरि एसबी अनलाइन टेलिभिजन पनि युट्युब प्रोग्राम पार्टनरमा चाहिँ अनुबन्धित भएको छ। यो यहाँहरूको माया र साथ सहयोगको कारणले नै हो। यानि कि युट्युब च्यानल चाहिँ मोनिटाइजेसन भएको छ। यहाँहरूलाई धेरै धेरै मनैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु आजको यो भिडियो अन्तिमसम्म हेरिदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु। यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई पनि दबाउन भने नभुल्नुहोस्, ताकि हामीले राख्दै आएको भिडियो सामग्रीहरू यहाँहरूमाझ ठ्याक्कै पुगोस् र यहाँहरूले हामीले राखेको भिडियो सामग्रीहरू सहज रूपमा हेर्न पाओस्। र अब भने म अगाडि बढ्न चाहन्छु, विषयवस्तुलाई थोरै टचअप गर्न चाहन्छु। जसरी केही समयको चाहिँ अन्तरालमा विभिन्न खाले घटना परिघटनाहरू घटिरहेको छ, जुन चलचित्र क्षेत्रकै जगतमा सायद यो पहिलोचोटि होला यति धेरै विवाद भइरहेको छ निरन्तर रूपमा, कहिले के कहिले के कहिले के कहिले के यस्ता खाले विषयमा चाहिँ धेरै व्यक्तित्वहरूले चाहिँ आफ्नो आफ्नो विचारहरू राखिरहनु भएको छ। र म खास गरी आज बोल्न खोजेको र मैले राख्न खोजेको कुराकानी या विषय भनेको चाहिँ नायिका पूजा शर्मा र पत्रकार, चलचित्र पत्रकार प्रकाश सुवेदीको विषयमा अहिले चलिरहेको यो चर्काचर्की, घम्साघम्सी भनौँ या के भन्ने यसलाई, या समग्रमा बुझ्ने हो भने एउटा विवादको विषयमा थोरै यहाँहरूसँग सेयरिङ गर्न चाहन्छु। खास गरी प्रकाश सुवेदीले रजतपट अङ्कल कार्यक्रमको नामै त्यो कार्यक्रमबाट एक खालको शारीरिक र अन्य विभिन्न खाले चोट पर्ने गरी एउटा कार्यक्रम मार्फत, उहाँको कार्यक्रम मार्फत र नायिकाहरूलाई दखल पुग्ने गरी आफ्नो अभिव्यक्ति राख्नुहुन्छ र कार्यक्रमकै सन्दर्भमा त्यो विषयवस्तु बाहिर निस्किएको छ। त्यो कार्यक्रमको सन्दर्भमा उहाँले आफ्नो विचार राख्ने क्रममा, कार्यक्रमलाई ओपनिङ गर्ने क्रममा त्यो खालको विचारहरू, विषयहरू राख्नुभएको छ। दारा चाहिँ भएको नायिकालाई महानायिका भनिदिनु पर्ने अन्तर्वार्ता को विषयमा सायद मलाई लाग्छ नमानिसके पछाडि निस्किएको त्यो एक खालको आवेगको ज्वलन्त उदाहरण हो जस्तो मलाई लाग्छ। र त्यही कुरालाई पोइन्टेबल गरेर चाहिँ अभिनेत्री पूजा शर्माले चलचित्र कलाकार सङ्घमा उजुरी समेत हालिसकेकी छिन्। र यो खास गरी किन भइरहेको छ र के कारणले भइरहेको छ, यसको मियो चाहिँ के हो भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। तर यो कुरा नबुझ्दैमा हामी पछि पर्ने, हामीले केही नबुझ्ने भन्ने चाहिँ होइन। यो कुरा खास गरी सम्बन्धित निकाय, सम्बन्धित क्षेत्रको मान्छेहरूले अनुसन्धान गर्न आवश्यक छ। नियतवश बोलिएको या भनिएको या कुनै छेप्यास्त प्रहार गरिएको के हो, अनुसन्धान हुन जरुरी छ। म अब थोरै थोरै विषयवस्तुलाई अझै अगाडि बढाउन चाहन्छु। प्रकाश सुवेदी विगत लामो समयदेखि चलचित्र पत्रकारको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ र उहाँले जुन AP1 television, राष्ट्रिय स्तरको एउटा टेलिभिजन सोबाट जसरी नायिकाहरूलाई व्यङ्ग्य अथवा एउटा प्रहार गर्ने काम गर्नुभएको छ, त्यो निकै नै निन्दनीय कार्य हो। जसरी पत्रकारिताको धर्म र मर्ममा बसेर हामीले विश्लेषण अथवा संश्लेषण या विचार गर्ने हो भने उहाँले प्रयोग गर्नुभएको शब्दहरू अपाच्य छ। एउटा युट्युबर होइन, उहाँ चलेको टेलिभिजनमा र आफू चलिसकेको एउटा पत्रकार हो, जुन चलचित्र जगतमा प्रकाश सुवेदी चाहिँ एउटा चलचित्र पत्रकारको रूपमा स्थापित नाम हुनुहुन्छ र आफैले आफैलाई हिलो छ्याप्ने काम गरे जस्तो मलाई फिल भइरहेको छ। र यो विषयमा धेरै अध्ययन अनुसन्धान गरेर चाहिँ बोलिरहेको छैन, किनभने बोलौँ बोलौँ जस्तो लाग्यो, ठ्याक्कै केही भनौँ भनौँ जस्तो लाग्यो, चुप्पो लागेर बस्न चाहिँ सकेन, मनले मानेन, त्यस कारणले पनि म यो भिडियो बनाउँदैछु। कस्तो कस्तो खालको चाहिँ उहाँले शब्दहरू उच्चारण गर्नुहुन्छ होइन, उहाँको जुन त्यो शब्दहरू एउटा कथा जस्तो पनि, एउटा के भन्ने चुट्किला जस्तो पनि, एउटा व्यङ्ग्य जस्तो पनि होइन, एउटा आवेग जस्तो पनि सुनिन्छ त्यो शब्द प्रहारहरू होइन। अब दुई दिनको चकमक धकमक फेरि औँसीको रात होइन, यो के हो खास गरी? उहाँले चाहिँ अन्तर्वार्ताको लागि निमन्त्रणा गरेको नायिकाहरूले अन्तर्वार्ताको बहिष्कार गरिसके पछाडि उहाँमा देखिएको त्यो आवेग हो या के हो त्यो? कसैले कुनै पनि विषयमा बोल्दिन भन्ने अधिकार छ, वाक स्वतन्त्रता छँदै तापनि कुनै पनि विषयमा प्रश्नको उत्तर दिन्न या सहभागी हुन्न, वाकमा सहभागी हुन पाउनु नैसर्गिक अधिकारको विषयवस्तु पनि हो। संविधान त यो एकीकृत भएको विषयवस्तुहरूलाई हामीले यसो अध्ययन गर्ने हो भने यस्ता कुराहरू पनि पाउन सकिन्छ। तर एउटा पत्रकारको हैसियतले कार्यक्रममा निमन्त्रणा गरिसके पछाडि एउटा अतिथिले चाहिँ म कार्यक्रममा सहभागी हुन सक्दिनँ, विषय जेसुकै होस्, निमन्त्रणालाई अस्वीकार गर्नु अपमान गर्नु होइन, बोल्दिनँ भन्नु अपमान गर्नु होइन, बोल्दिनँ भन्नु उहाँले आफ्नो अधिकार प्रयोग गरेको हो भनेर हामीले बुझ्नुपर्छ। हरेक कुरामा बोल्नै पर्छ भन्ने पनि छैन। र उहाँले थप अरू कुरा पनि के गर्नुभएको छ भने अन्तर्वार्ता दिने पनि आफै, बोल्ने पनि आफै, बोलेर बिगार्ने पनि आफै, र अनि अन्तर्वार्ता चाहिँ मिलाई मिलाई काटिदिनुपर्ने, एडिट गरिदिनुपर्ने हामी भन्नुभएको छ। यदि अन्तर्वार्ताको क्रममा आफ्नो अतिथिले बोलेको केही विषयवस्तु या कुराकानीले सामाजिक रूपमा धेरै असर पर्छ भने त्यो कुरालाई सम्पादन गर्न आवश्यक छ। यो पत्रकारिताको इथिक्सभित्र पनि पर्छ जस्तो चाहिँ मलाई लाग्छ। उहाँ उमेरले अनुभवले धेरै खारिएको व्यक्तित्व हुनुहुन्छ। उहाँको विषयमा यसरी चाहिँ कमेन्ट गरिरहनु हैसियत सायद नहोला, तर यो विषयमा उहाँ खुस्केकै हो र चुकेकै हो। हामीले यतिसम्म अनुभव गर्न सक्छौँ या सोच्न सक्छौँ कि हरेक मान्छे हरेक चिजमा पर्फेक्ट हुन्न, हरेक मान्छेको केही न केही कमजोरी हुन्छ, लुज पोइन्ट हुन्छ, तर त्यही लुज पोइन्टलाई प्रयोग गरेर उसलाई चाहिँ ठोक्नु अथवा हान्नु अथवा उसलाई अप्ठ्यारोमा पार्नु चाहिँ राम्रो कार्य होइन। जसरी पूजा शर्मा पहिला प्रदेशको सङ्ख्या भन्न नसक्दा एउटा उहाँको कार्यक्रमबाट ट्रोल बनिसकेको थियो, इज्जतमा धब्बा परिसकेको थियो, उहाँलाई डर थियो, त्रास थियो, फेरि पनि म अन्तर्वार्तामा चाहिँ मैले केही गलत गर्छ कि या मैले गलत गर्दा गर्दै पनि यो सम्पादन हुन्न कि भन्ने डरको कारणले अन्तर्वार्ता इन्कार गरेको हुनसक्छ, अन्तर्वार्तामा बस्दिनँ भनेको हुनसक्छ। यो पत्रकारले पनि आफ्नो धर्म निभाइदिनुपर्छ। कसैले अन्जान या त्यो भुलवश हुने कामहरूमा यदि बिग्रेको छ भने त्यो चिजलाई जान जान बाहिर ल्याउनु चाहिँ गलत कार्य हो। पीत पत्रकारिताको बाटो हो यो चाहिँ, मलाई त्यस्तो लाग्छ। र अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भने कुनै दिन अन्तर्वार्ता लिइदिनु पर्यो भनेर गुहार्ने दिन पनि आउँछ भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यो भनेको घमण्ड हो। त्यस्तो अन्तर्वार्ता लिइदिनु पर्यो भनेर जिउजिउ गर्ने अवस्था आओस् नआओस् त्यो दोस्रो पाटोको कुरा हो, दोस्रो विषय हो। अहिले आफू के गरिरहेको छ र आफ्नो कार्यक्रम कसरी अगाडि बढाउने भन्ने सवालमा सोच्ने कि अब फेरि कुनै दिन भविष्यमा आउला नि खुट्टा ढोक्ने भन्ने खालको सोचाइले ग्रस्त भएर कार्यक्रममै आक्रोश व्यक्त गर्ने अनि दारा चाहिँ निस्केको दारा चाहिँ नायिकालाई, दारे नायिकालाई चाहिँ महानायिका बनाइदिनु पर्ने भनिदिनु पर्ने यो खालको शब्द चाहिँ के हो? यो शब्द कसैलाई पनि स्वीकार्य हुँदैन। हो, उहाँले यो खालको विषयवस्तुमा किन यसरी भन्नुभयो भन्ने कुरा स्वयं उहाँलाई थाहा छ। कुन इन्टेन्सनमा कुन विषयलाई केन्द्रीकृत गरेर बोलिएको हो भन्ने कुरा उहाँलाई थाहा छ। म यहाँहरूलाई थोरै क्लिप सुनाउन चाहन्छु।
म सदैव भन्ने गर्छु, त्यो पनि विशेष गरी नायिकाहरूलाई, त्यो पनि हिन्दीमा, दो दिन की चाँदनी फिर अँधेरी रात, अर्थात् दुई दिनको चमक दमक फेरि औँसीको रात। त्यसैले यहाँ कसैले घमण्ड नगरे हुन्छ। कुनै दिन यस्तो आउन सक्छ कि प्लिज दाई इन्टरभ्यू राखिदिनु पर्यो, लिइदिनु पर्यो भनेर। त्यो दिन हाम्रो कानले नसुन्ला ती नायिकाको कुरा। त्यसै पनि पुस्ता परिवर्तनकै क्रममा छ। टिकटक पुस्ता हाबी भइरहेको परिप्रेक्ष्यमा त झन् कसैले घमण्ड गर्नै मिल्दैन। मैले करिश्मा मानन्धरको पुस्ता पनि देखेँ, त्यसपछि रेखा थापा, सञ्चिता लुइटेल आदिको पुस्ता पनि हेरियो, त्यसपछि निता, केकी, रिचा, नम्रताहरूको पुस्ता पनि देखियो। हुँदा हुँदा स्वस्तिमा, आँचल, वर्षा, साम्राज्ञीहरूको इन्टरभ्यू लिँदै हिँड्नु परेको छ यतिखेर। भनेपछि 4 पुस्ता त देखिसकेको छु, ठिकै छ। पाँचौँ पुस्ताको इन्टरभ्यू लिने पनि मेरै खप्परमा लेखेको रहेछ कि होइन त? जे होस्, इन्टरभ्यू दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफैलाई, अनि हामीले चाहिँ लिएको इन्टरभ्यू एडिट गरिदिनु पर्ने, काटिदिनु पर्ने, त्यो पनि मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्केको अनुहारलाई। कति हाँस्नु भइगयो। आजलाई यति नै। अब लागौँ आजका।
यहाँले सुनिहाल्नुभयो कति क्रोध छ, कति रिस छ, आरिस छ। यसरी पत्रकारिता गर्न खोजेको खण्डमा कहीँ न कहीँ दुर्घटना हुन्छ। मैले सम्झाउन खोजेको होइन, बुझाउन खोजेको होइन, मात्र पत्रकारले आफ्नो धर्म कसरी निभाउनु पर्ने हो त्यो कुरा आफैले अध्ययन गर्नुपर्छ भन्न चाहिँ खोजेको मात्रै हो। म केही कमेन्टहरू पनि यहाँलाई पढेर सुनाउन चाहन्छु है। यसमा म्याक्सिमम ब्याड कमेन्ट छ, म सबै कमेन्ट त पढ्दिनँ। जस्तो लाइकको कुरा गर्ने हो भने 2.3K भिडियोमा लाइक आएछ र 4.5K भिडियोमा डिसलाइक आएको छ, ठ्याक्कै डबल डिसलाइक। यसको अर्थ के? गलत जसरी नै गलत नै हुन्छ। र अब आउँछु म तपाईहरुसँग अलिकति कमेन्ट सुनाउँछु पढेर थोरै थोरै।
माफ गर्नुहोला, कमेन्टमा जस्तो भए पनि म पढेर सुनाउन चाहन्छु। यो प्रेसियस ओपल भन्नेले चाहिँ लेख्नु भएको छ, यो बाँदर मुखेलाई चलचित्र क्षेत्रबाटै बहिष्कार गरियोस्, अरूको अपमान गर्ने भुइँबुट्टे सडक छापहरूलाई कुनै पनि स्थानमा ठाउँ दिनु हुँदैन भन्नुभएको छ, हैन। अनि फेरि अर्को सुनिता कटेल, कति घमण्ड, यति धेरै घमण्ड ऐनामा हेरे हुन्छ नि भन्नुभएको छ। अनि अर्को सुरज ढकाल लेख्नु भएको छ, this program should be banned from AP1 भन्नुभएको छ। अनि अर्को पनि कमेन्ट छ, AP1 should fire him immediately, he should be भन्नुभएको छ। किरण भूषाल, सबैले ब्याड कमेन्ट गर्नुभएको छ। म यो शब्दहरू उच्चारण गर्न चाहिँ अलि म आफैलाई पनि अप्ठ्यारो फिल भयो, होइन। प्रायःले बन्दै गर्नुपर्छ भन्ने खालको चाहिँ कमेन्ट गर्नुभएको छ। यो नेगेटिभभन्दा पोजिटिभ कम, पोजिटिभभन्दा नेगेटिभ बढी कमेन्ट, जसरी बुझ्नुहुन्छ, मैले एउटै कुरा दोहोऱ्याएर भने यो कहिलेकाहीँ यो कमेन्टले पनि मान्छेलाई धेरै प्रभाव पार्ने गर्छ, त्यस कारणले नै म पढेर सुनाइरहेको छु। यो खास गरी मलाई कसैको विषयमा केही गर्नु मेरो इन्टेन्सन होइन, मैले रियाक्सन पनि गरिरहेको छैन, जस्ट यो विषय चाहिँ के हो त भन्ने कुरा यहाँहरूसँग सेयर गर्न खोजिरहेको छु। र अब फेरि म अर्को यही विषयलाई निरन्तरता दिन चाहन्छु। जसरी उहाँले चाहिँ माफी पनि माग्नु भयो कि यो विषयमा फेरि उहाँले माफी माग्नु भएको छ। प्रकाश सुवेदीले मागे माफी भन्दै भिडियो आएको छ। माफी पनि त्यस्तो खालको चाहिँ सिरियस भएर मागिएको छैन, आफैमा घमण्ड प्रस्तुत गरेर माग्नु भएको छ माफी। खैर केही छैन, माफी माग्नु नै ठुलो कुरा हो। म यहाँ माफी मागेको केही अंशहरू पनि यहाँलाई सुनाउन चाहन्छु।
यहाँले मलाई रेस्पोन्स जुन गरिनु भएको छ त्यसकारण केही कुरा आजै भन्न मन लागेर विशेष रूपमा यहाँ आज उपस्थित भएको छु। कुरा वही गत बिहिबार प्रसारित रजतपट कार्यक्रमकै हो। कार्यक्रमको सुरुमा व्यक्त गरिएका मेरा भावनाहरू व्यक्ति विशेषप्रति लक्षित थिएनन्, प्रतीकात्मक रूपमा व्यक्त गरिएका विचारहरू थिए ती। हो, मेरो भन्ने शैली अलि फरक भयो होला, मैले भन्न खोजेको कुराको अर्थको अनर्थ लाग्न गयो होला। त्यसै क्रममा जुन दारा भन्ने शब्द मेरो मुखबाट फुत्किएको छ त्यो वास्तवमा फुत्किनु हुँदैन थियो, गल्ती भयो। भविष्यमा शब्द चयन गर्दा अवश्य पनि ध्यान पुर्याउनेछु। तर एउटा कुरा नि, हामी घरमा आफन्त परिवारमा साथीभाइहरूमा काले, काली, दारे, हाब्रे आदि इत्यादि भनेर हामी सम्बोधन गर्ने गर्छौँ नि, तर मायाले। चलचित्र उद्योग
जसरी उहाँले घर परिवारमा चाहिँ काले, हाब्रे, दारे, काली आदि इत्यादि चाहिँ सम्बोधन गरेर बोल्छन्, बोलाउँछन् भन्नुभएको छ नि। AP1 के हो? एउटा बिग मिडिया हाउस हो, राष्ट्रकै एकदम चलेको मिडिया हाउस हो। त्यो मिडिया हाउसबाट दारे भन्ने शब्द चाहिँ उच्चारण गर्नु के फ्यामिलीसँग उच्चारण गरेको हो? सारा दर्शक श्रोतासँग पुग्ने कुरा, दर्शक श्रोताको आँखा आँखामा भिजुअलाइज हुने कुरामा त्यसरी शब्द उच्चारण गर्नु भनेको एउटा सामान्य परिवारको चाहिँ भाइलाई, दाइलाई, काकालाई, मामालाई, माइजूलाई बोलाएको जस्तो हो र? कति हलौँको तरिकाले विश्लेषण गर्नुभएको छ, यो तपाईँहरू आफै बुझ्नुहोस्।
पनि मेरो परिवार हो। अहिले पनि कतिपय चलचित्रकर्मीहरूले मलाई र मैले उहाँहरूलाई यही शब्द भन्दै एकअर्कामा जिस्किन्छौँ हामी, तर यो हाम्रो सम्बन्ध क्यामेरा बाहिरको सम्बन्ध हो, हुनुपर्छ।
तपाईँ आफै भन्नुभयो कि क्यामेरा बाहिरको सम्बन्ध हो भन्नुभयो, क्यामेरा भित्रको सम्बन्ध, क्यामेराबाट देखिने सम्बन्धमा चाहिँ किन प्रयोग गर्नुभयो? यो प्रश्न आउँछ तपाईँप्रति। त्यसैले अब फेरि म यहाँलाई सुनाउन चाहन्छु।
क्यामेराभित्र त्यो पनि नेसनल टिभीमा उक्त शब्द किमार्थ उच्चारण गर्नु हुँदैन थियो। फेरि पनि भन्छु, एक पटक होइन 100 पटक भन्छु, 100 पटकले पनि यहाँलाई चित्त बुझ्दैन भने 1000 पटक भन्छु, र त्यतिले पनि पुग्दैन भने लाख पटक भन्छु, गल्ती भएकै हो।
आफैले आफ्नै विषयमा चाहिँ विश्लेषण गर्नुभयो, अध्ययन गर्नुभयो, खोज्नुभयो, साँच्चीकै गल्ती हो कि उहाँले गल्ती एटलिस्ट गल्तीको चाहिँ अनुभूति गर्नु भएर माफी माग्नु भएको छ। यो नै सबभन्दा ठुलो कुरा हो, हैन। हजारले पनि नपुगे लाख लाख माफी माग्नु भएको छ। अब माफी दिने नदिने पक्ष विपक्षको कुरा हो, त्यसले चाहिँ हेर्ने कुरा हो। त्यो आगे जाएका थियो।
म चुकेकै हो, मैले माफी माग्नै पर्छ, आगे यहाँहरूकै मर्जी। फेरि पनि भन्छु, विश्वास गर्नुहोस्, मेरो भनाइ कसैप्रति लक्षित थिएन, तर यस्ता शब्दहरू नेपाली चलचित्रहरूमा बढी बोलिने भएर होला, बढी प्रयोग हुने भएर होला, त्यही शब्द बढी सुनिने भएर होला, मलाई बानी परेको हुनसक्छ। किनकि
के चलचित्र जगत चाहिँ खालि फोहोरी शब्दहरू गाली गरेर बोल्ने क्षेत्र हो र? यसरी बानी परेको चलचित्र जगतमा खालि यस्तै शब्द मात्रै प्रयोग गरिन्छ भन्ने हो र? यो सरासर गलत हो।
चलचित्र छ र त म यहाँ छु, चलचित्रकर्मीहरू
आफूले बुझेको रहेछ नि त, फेरि होइन, बुझेको रहेछ नि त, चलचित्र छ र म यहाँ छु। जुन क्षेत्रको लागि पत्रकारिता गरिरहेको छ, जुन क्षेत्रबाट आफू चाहिँ बिलोङ्स गर्छ, त्यही क्षेत्रलाई खोइरो खन्नु र गलत कुराहरूलाई चाहिँ प्रोत्साहन दिएर होइन बढी प्रोपोगान्डा सिर्जना गर्नु खोज्नु चाहिँ गलत हो।
हुनुहुन्छ र त मैले कार्यक्रम चलाउन पाएको छु। त्यही भएर प्रभावित भन्ने एउटा शब्द हुन्छ नि, हो त्यही प्रभावमा परेको हुन सक्छु।
गलत कुराको प्रभावमा परेर कार्यक्रममा चाहिँ टिभी सोमा चाहिँ त्यो शब्दहरू उच्चारण गर्नु गलत नै हो। यो विषयमा तपाईँ हामीले धेरै बोलिरहनुपर्छ जस्तो लाग्दैन। जस्तै यहाँ पनि धेरै खालको चाहिँ कमेन्टहरू आएको छ। यहाँनिर राजेश हमाल फ्यानले चाहिँ, सायद यो राजेश हमालको ओरिजिनल होइन, फ्यानको चाहिँ हो, मान्छेबाट गल्ती हुन्छ, गल्तीबाट मान्छे माफी माग्नु नै महानता हो भन्नुभएको छ अलिकति। अनि यता मसान घाटको महाकाल, बाजै अब त मार्छन् होला है दिदीबहिनीहरूले भन्नुभएको छ। अनि यता आशिष अर्यालले लेख्नु भन्छ, गल्ती रियलाइज गर्नु ठुलो कुरा हो भन्नुभएको छ। अब यता विश्वास लामा, नेपाली समाजमा राम्रो अनि सकारात्मक कुरा गर्दा कसैले वास्ता गर्दैनन्, तर एउटा नराम्रो कुरा बोले दुनियाँलाई चासो हुन्छ अनि भाइरल हुन्छ। यसरी नै राम्रो कुरामा पनि सबैले चासो दिए कति राम्रो हुन्थ्यो, तर यहाँ सबै नराम्रो कुराको प्रतीक्षामा हुन्छ भन्नुभएको छ। वास्तविकता यहाँनिर अलिकति झल्किन्छ, ठ्याक्कै ठ्याक्कै चाहिँ भन्न सकिँदैन, वास्तविकता चाहिँ योसँग पनि अलिकति मेल खान्छ। यो भिडियोमा चाहिँ उहाँलाई प्रायले गल्ती महसुस गरेर माफी माग्नु भएकोमा त धन्यवाद जस्तो ज्ञापन गर्नुभएको छ। कतिले चाहिँ धेरै घमण्ड भयो भन्ने खालको नै छ यहाँनिर पनि। अझै पनि उहाँको यो भिडियो सबै हेर्ने हो भने अझै घमण्ड या उहाँले जुन खालको एउटा तुक बोक्नु भएको छ त्यो चाहिँ कम भएको जस्तो देखिँदैन। र मैले जोड्न खोजेको कुराहरू के हो भन्दा, जसरी एउटा चाहिँ राष्ट्रिय मिडिया जुन एउटा धेरै महत्त्व बोकेको मिडियामा काम गर्ने एउटा सञ्चारकर्मी भनौँ या पत्रकार भनौँ, उहाँहरूको सानो सानो गल्तीले गर्दाखेरि कसैको जीवनमा क्षति हानि पनि हुनसक्छ। यस्तो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। जस्तो मैले कसैको यहाँ ब्याकग्राउन्ड बोलिरहेको छैन, जस्तो पूजा शर्मा तपाईँ हामीले धेरै माया गरेको एउटा नायिका हुनुहुन्छ होइन, उहाँको विषयमा पनि ब्याकग्राउन्ड यहाँ त्यहाँ बोलिरहन मलाई आवश्यक ठान्दिनँ। जसरी अहिले उहाँले उजुरी दिनुभएको छ र उजुरी चलचित्र कलाकार सङ्घमा उजुरी परेको छ र उहाँ न्यायको लागि ढोका ढकढकाउन पुग्नु भएको छ र प्रकाश सुवेदीले माफी माग्दा पनि उहाँले चाहिँ आफ्नो चित्त बुझेको जस्तो भान गर्नुभएको छैन। अझै पनि उहाँ चाहिँ यो माफी मगाइप्रति पनि सन्तुष्ट हुनुहुन्न। र पूजा शर्मा जसरी उहाँको कार्यक्रमबाट जुन ट्रोलको शिकार बन्न पुगेको थियो, त्यसै गरी दिपाश्री निरौला, धेरै धेरै कलाकारहरू। अब के भन्ने कसो भन्ने त्यो जिम्मा आम श्रोता दर्शककै हो होइन। तपाईँ हामीले आफ्नो विचार राख्न पाइन्छ, हाम्रो कुन स्ट्यान्डमा बसेर कुराकानी गर्न सकिन्छ भन्ने कुरा, कुन स्ट्यान्डमा बसेर आफ्नो विचार व्यक्त गर्न सकिन्छ भन्ने कुरा तपाईँ हामीले नै मनन गर्न सकिन्छ या त्यो निर्माण गर्न सकिन्छ। अब धेरै कुराहरू म बोलिरहन्न, मैले खास गरी त्यति धेरै महत्त्वको कुराहरू त गरे जस्तो मलाई लाग्दैन। लाख लाख माफी माग्नु सक्नु त्यो एउटा ठुलो कुरा हो, माफी माग्न सक्नु नि। अब माफी मगाइमा पनि अलिकति घमण्डपन प्रस्तुत भएको जस्तो देखिन्छ। यो चाहिँ मेरो गोरुको बाह्रै टक्का भन्ने जस्तो, यदि गिल्टी फिल भएको मान्छे ले त अलिकति सिरियस हुनुपर्ने थियो भन्ने खालको कमेन्टहरू पनि छ। अझै पनि आफ्नै टकराव दिइरहेको छ, देखिरहेको छ, प्रस्तुत गरिरहेको छ भन्ने खालको कमेन्टहरू पनि थुप्रै छ। यो विषयमा अब खैर म उहाँको त्यो कमेन्टको विषयमा बोल्दिनँ। मैले खास गरी भन्न खोजेको कुराहरू यहाँले बुझिसक्नुभयो। यो के हो त, यो खास गरी किन यसरी बारम्बार ट्रोलको शिकार बन्न पुग्छ नायिकाहरू? एउटा पत्रकारले पत्रकारिताको धर्मभन्दा विपरीत गएर एउटा नायिकाहरूलाई जसरी एउटा कथन जोडेर, कथा जोडेर, टुक्रा टुक्रा कथाहरू, चुट्किला जोक्सहरू टाइपले जोडेर प्रहार गरिन्छ, यो खालको प्रहारको पत्रकारिताले कति दिन टिक्ने, कति समय टिक्ने, पत्रकारिता के का लागि गरिन्छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। हो, ठिकै हो, अन्तर्वार्तामा बोलाएर खरो प्रश्न हैन दह्रो उत्तरको अपेक्षा राखेको भए त्यो स्वाभाविक रूपमा त्यसलाई ठिकै हो भन्न सकिन्थ्यो। तर सेटमा सिङ्गल आफ्नो बाइट्स बनाएर एकलौटी तरिकाले धारावाहिक चित्त नबुझेको कुराहरू ओकल्ने तरिकाले प्रहार गर्नु गलत हो। चलचित्र जगत अहिले जुन यो कोरोनाको महामारीको कारणले गर्दाखेरि डाम्माडोलको स्थितिमा छ र यो डाम्माडोलको स्थितिमा दिनानुदिन विवादित विषयवस्तुहरू बाहिर आइरहेको छ। को महानायक हो, को महानायक होइन, हैन, प्रदेशको नाम थाहा छैन, हैन, यो विभिन्न खाले सामान्य चाहिँ कुराहरू नजान्दा पनि कलाकारहरू विवादमा परिन्छ। कोही अब कसको गीत के हैन, अब चलचित्र गीत सङ्गीत क्षेत्रमा बेला बेलामा ट्रोल बन्ने, विवादमा पर्ने, भाइरल हुने यो क्रम जारी नै छ। इभन तपाईँ हामीले के कसरी बुझेको छ त्यो विषयमा त्यसै आधारमा चाहिँ त्यसको मापन हुन्छ। जसरी सकारात्मक हिसाबले लिए सकारात्मकै हुन्छ, नकारात्मक हिसाबले लिए नकारात्मकै हुन्छ। मैले त्यस्तो धेरै महत्त्वपूर्ण कुराहरू त मैले गर्न सकिएन र गरेन पनि जस्तो लाग्छ। जस्ट यहाँहरूसँग आज यो भिडियो मार्फत जोडिने कोसिस गरेको र धन्यवाद दिनको लागि अब एउटा न्यु पारेर यो भिडियो बनाउने कोसिस गरेको हो। यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। जसरी यहाँले माया गरेर च्यानललाई मोनिटाइज हुनेसम्म पुरा यो अथाह माया र हाम्रो अथक प्रयासले आज यो च्यानल एउटा लेभल क्रस गरेर अगाडि बढेको छ। यहाँहरूको माया, सद्भाव र सहकार्यले नै हो र आउँदो दिनहरूमा पनि माया र सहकार्य सद्भावको आशा गर्दछु र निरन्तर रूपमा यहाँहरूलाई नयाँ नयाँ भिडियोहरू राख्ने प्रयास गर्नेछु। यहाँहरूलाई कस्तो लाग्छ, खास गरी राजनीतिक बहस, समसामयिक बहस गर्ने प्रयास निरन्तर जारी नै छ र एक खालको यो भनौँ न पोइन्ट अफ भ्यू राख्ने खालको भिडियोहरू पनि निरन्तर आउनेछ र मनोरञ्जनात्मक हिसाबले अन्तर्वार्ता लगायत गीत सङ्गीतको विषयवस्तुहरू पनि आउनेछ। यहाँहरू हेर्दै गर्नुहोला। यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला र च्यानलमा रहेका थुप्रै भिडियोहरू यहाँहरूलाई हेर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। तीको स्थानमा पुर्याउनको लागि सहयोग गर्नुभएको छ, धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा यहाँहरूसँगै हुनेछु भन्ने बाचा गर्दै आजको यो बसाइबाट भने र एउटा यो आफ्नो विचार राख्ने के हो कसो हो कस्तो लाग्छ यहाँहरूको कमेन्टको अपेक्षा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।